ए सत्यराज र स्वरूप राय गाउनु भएको, यस्तो आनन्दले गीत गाउनुहुन्छ, बल गरेर आनन्दले राति निदा बेला पनि गाउन मिल्छ उहाँको गीत। बल गरेर त्यो मन यता जोड भन्दिन म, आनन्द राति निद्रा पनि हुन्छ। माया आनन्दले माया गर छो तिमीलाई, जति सुस्त गाऊ त्यति हिट। एकचोटि ताली बजाइदियो। उहाँहरू नेपालको सङ्गीत क्षेत्रलाई कति गर्नु आउँछ। मैले बुढो मान्छेले जे देखेँ कोही कोहीले गाउँछन् के ओ गरेर वरिपरिका चरा पनि भाग्ने अरे। त्यसरी होइन नि गीत गाउनु है होइन। कस्तो राम्रो हुनुहुन्छ। ए बादुली कि लाग्यो कि कसो अरे सत्य बाबुले गाएको, आमाले सम्झिन् कि के बाउले सम्झन्न, खालि आमाकै मात्रै कुरा गर्ने अरे। ल ठिकै छ। अब एउटा दुःखको गीत मैले गाएको गाउँछु र ए शीतल शर्मा कार्यक्रम चलाउँदा चलाउँदा मोटाएर कति गठली भइदियो। मैले एउटा गीत गाएको छु, त्यहाँबाट हाँसो दिएर जाउँला। पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी, जन्मे हुर्के पढे लेखे लाखा फाखा लाए, त्यत्रा सन्तान साथमा थिए मैले खैके पाएँ। अहिले बुढा बुढी टक्राक र टुक्रुक कहिले हुन्छ थाहा छैन भोक्रो। यति राम्रो गीत गाएँ, कसैले ताली बजाएन। यहाँ अरू आएर उज्रेको चल्ने छ है भन्यो वा उफ्री उफ्री आउने थियो यहाँ, भयो होइन? सङ्गीतको मान सम्मानै छैन। ओ त्यहाँ आउँदै थिएँ, एउटा नानी भेटिन्, हामी बुढासित कोही सोझो पनि बोल्दैनन्। ए नानी कति राम्री हौ, केले नुहाउँछौ भनेको पानीले नुहाउँछु रितेले पनि। ए होइन त्यसो भन्न खोजेको होइन, नुहाउँदाखेरि त केही त लाउँछौ होला नि ज्यानमा, के लाउँछौ भनेको। ए त्यो सोधिन अझ बिर्सेँ। होइन नुहाउँदाखेरि त शरीरमा केही दल्छौ होला नि, के दल्छौ भनेको हात दल्छु। के लाउँछौ भनेको बाथरुमको चुक्क लाउँछु। ए भगवान, फेरि सोधे केही त नुहाउँदाखेरि लाउन पर्छ होला नि भनेको बाथरुमको चुक्क लाएपछि केही पनि लाउन पर्दैन। यस्तो भनेर चाल यस्तो त हामीसित कोही सोझै बोल्दैनन्। फेरि पनि पुलिस आए मान्छे। ल अचेलका गीत डान्स पनि त्यस्तै खेम बाबु यसरी नाच्छन्। म त्यहाँ आउँदै थिएँ, डान्स हेरेको छोटा ए उल्टे भएछ क्या हो। छ्या त्यही भएर पो ती नानीले हेरिरहेछन् मान्छे। हेर्न पनि त सुरुवालले किन हेरेको त दौरा हेऱ्यो भए पनि त हुन्छ। ज्यान चिल्लाउँछ मेरो, फेरि तिम्रो पनि चिल्लाउँछ ज्यान। मैले त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। अब एकैचोटि वैशाख लाएर नुहाउने हो। ल ठिक छ। डान्स कस्ता भयो, मैले यसो हेर्छु, मैले भन्ने गरिआउँछु जहाँ पनि मलाई पुगेन पुगेन पुगेन। कसो गर्छन्? पुगेन भन्दा यसो गर्ने हो गर्ने होइन, तर के गर्छन्? मलाई भन्दा मलाई ए पुगेन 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 यही अनुसार ससुराली आएको ज्वाइँलाई ए ज्वाइँ भात पुग्यो भन्दा खान लागेको थाल छोडेर ज्वाइँले के भन्न पर्यो? ए सासु मलाई भात पुगेन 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 त्यही भन्ने। त्यहाँबाट ससुरालीबाट फर्केर गएको ज्वाइँलाई छोरी लजाएर कहाँ पुग्यो होला भनेर सोधो।
ए ज्वाइँ कहाँ पुग्यौ भन्दा बाटा फोन उठाएर, ए सासू म अझै घर पुगिन पुगिन। हो कि होइन केटा हो? यिनी केटाहरू त मेला हेर्न आएनन्, केटी हेर्न आएको हो कि होइन? अहिले सत्य बाबुले गीत गाउँदा धैया पुतल्ला गर्ने हो, हो? ल ठिक छ, यो त भयो गीत सङ्गीतको कुरो। फेरि अर्को साप आएर उम्रिनु हो। ल ठिक छ, सरलाई पनि नमस्ते। ओ त्यहाँ दिपक बाबु रहेछन्, बाबुलाई पनि आशीर्वाद छ। यहाँ दिल्ली नारायण बाबु, ओहो नाम पनि कति नाम हो। पहिला पहिला गोरु नारेर जोत्थे अरे, नाम खास दिल्ली थियो, गोरु नार्ने भएर दिल्ली नारायण भएको, नाम त्यसरी भएको मलाई थाहा छ। मैले पहिला केटाहरूलाई एउटा गाजल भनिदिन्छु, हुन्छ? आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, वा वा भनौँ। आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, कपडा छोटा ठिकै थिए, साप्रा कति मोटा। यता मन परेर हाँस्नु न। ए बाबु यहाँ आऊ। ल, यति गतिलो मान्छे त कोही पनि हुन्न, हेर न भुँडी। आहा, घर पऱ्यो तल हो, ट्याक्क भुँडी बुढी पाउने छैन कि तपाईँ? आफै हो, कति महिना भयो? अहिले बद्री पङ्गेनी आएर 3 महिना सङ्गेनी लगाइदियो लागि आउनु आउँछ कि खै बद्री पङ्गनी ए आउनुहुन्छ। एउटा कुरो थाहा पाउनु आएर उताबाट गडक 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 आउनु हो भनिदिन्छु है। त्यही पलतिर बारीमा कत्रा कत्रा मुला छ, वा वा भन। त्यही पलतिर बारीमा कत्रा कत्रा मुला छ, मैले कोट अनि यो माला लाउँछु भनेर खुब ठुलो हुनु छ, तपाईँको पाइन्टको चेन खुला छ। खङरङ्गै भएका थिए, आज भात खान्छन् त्यसले। सातो फुक है, सातो फुक।